होइन।
8-9 दिनपछि मात्रै लाइभ आउँछु म नि। एकछिन बाद ओके हुन्छ नि दाइ। कुन कार्की हो रे, कुन कार्की हो रे? अनि के रे तिम्रो अनि कहाँ छ पसल, कता रे, कतापट्टि हो?
मिलन चोक के मिलन चोक।
के कुर्ता मात्रै पाउने हो?
हो, केटीको।
त्यहीँ कुर्ता किनेर तिमीलाई के गिफ्ट दिनु है? होइन अब
त्यस्तो गर्दा नि हुन्छ।
मतलब अब यसो गर्नु पर्ला टक्क यहाँ कपनतिर कति धेरै छ नि त मान्छेहरू होइन, यताबाट हेर्ने पनि हुन्छ नि त। तिम्रोमा पसलमा भने कति पर्सेन्ट डिस्काउन्ट दसैँको ल?
8%।
कति?
20 20 ल 20।
20%ले पुग्दैन
मेरो नयाँ पसल हो त्यो भएर। Thank you Malla.
होइन, त्यसरी हुँदैन 20%ले, नत्र त हामी नआउने। 20% 50% त उमै दिन्छ, के अरे सेलमै दिन्छ दसैँ अफर भनेर।
त्यो फेरि अनि हो नि त, हाम्रो फेरि नयाँ सामान हो नि त, नयाँ पसल हो नि त।
सुरुमा त नि कस्टमर बनाउनु पऱ्यो नि त,
अँ, कस्टमर छ हाम्रो टर्ने।
Buy one get one free हुनु पऱ्यो क्या।
त्यस्तो गर्न थाल्यो भने त हामी त डुबिहाल्छौँ नि।
डुब्दैन, 50% छुट गर्नु पऱ्यो रे त। ल 50% छुट भन्ने हुन्छ, 50% छुट भयो भने आजै आउनु नि यहाँ कतिजना। ल के अरे कुर्ताहरू के के पाउँछ अरे? कुर्ता साडी हो क्या हो?
ल ल, कुर्ता मात्रै हो।
त्यहाँ गएर अनि के कसको थ्रुबाट आएको यस्तो यस्तो के हुन्छ होला नि त।
मै बसिरहेको हुन्छु अनि कसको छेउबाट आउनु?
ए हो, welcome welcome home दाई।
मलाई भेट्नु छ भने त्यहीँ आउनु हजुरहरू।
कहाँ भेट्नुलाई कहाँ लुगा पसल आउनु त अनि त
अँ।
होइन त, के हो यस्तो भेट्नुलाई आउनु रे लुगा पसल?
या।
न तिम्रो न मेरो 100% सेल गर्दा हुन्छ, त्यही भन, न तिम्रो न मेरो 100% गर्नु न सेल यसो।
हो, त्यसो भए त म सबै सामान रोडमा राखेर ल।
अनि त्यति साह्रो पनि गर्नु पर्दैन।
अँ।
मेरो नाम लिएर आउनुभयो भने चाहिँ 50% 50% नत्र 60% यसो मिलाएर क्या
हो। हो, ल ल ल, त्यो चाहिँ हुन्छ ल।
हुन्छ साँच्ची।
हुन्छ।
फेरि यस्तो हो नि, फेरि जस्तै एमआरपी हुन्छ नि त ट्याक्क, फेरि त्यहाँ फाइदा कति कति हुन्छ त्यो त अब थाहा भएन होइन, कति पर्सेन्ट फाइदा लिन्छ भन त पसलबाट। मलाई एकचोटि जान्नु मन लाग्यो क्या, हामी कति पर्सेन्ट कहिलेकाहीँ ठगिदिन्छ नि त, अनि कति पर्सेन्ट चाहिँ लुट्दा
ठग्ने लाइक अरूहरूमा ठग्छ। नर्मली हामीले अब 4000मा किनेछ भने 45मा बेच्छौँ।
500 रुपियाँ मात्रै त होइन होला त्यो त, 500 रुपियाँ त नर्मल अनलाइन सपले पनि लिइहाल्छ नि।
होइन, त्यही त अब भनेको हाम्रो चाहिँ नयाँ पसल भएर पुरानो पसलहरू चाहिँ 1000 to 1500 गर्छ के।
500 रुपियाँ त होइन है, 500 रुपियाँले त अनि भाँडै दिनु मिल्दैन नि। अनि एक दिनमा कति दुई तिनवटा
मिल्छ हौ, हामी त्यति नै छ कि 500 बढीमा किनभने
कसैको 20-30 हजारै भाडा हुन्छ, अनि कसरी तिर्ने अनि त?
हाम्रो धेरै महँगो छैन, 17,000 हो।
लास्टै धेरै मार्जिन हुन्छ कुर्ता साडीमा। त्यही भने एटलिस्ट 40% 300% प्रफिट हुन्छ। त्यही भने क्विन्टल दाइ, त्यही भने यो भएन यस्तो।
ल त्यही त, हजुर, त्यो भ्युवरलाई बोलाउनु मेरो पसलमा आउनु भनेको।
एकचोटि तिमी होइन यसरी छातीमा हात राखेर भन त
के?
ल, कति पर्सेन्ट फाइदा लिन्छ?
साँच्ची हो, 300 to 400-500 मात्र हो हाम्रोमा, त्यति हो के। अरू
छोड्दै तिमी यो बिजनेस नगर, तिम्रो लागि यो बिजनेसै होइन।
मेरो होइन नि त, मम्मीको हो। मम्मीले त्यति नै गर्नुहुन्छ नि त।
ए मम्मीले यसो छोरीलाई छोरी 400-500 मात्रै हो है भने मात्रै होला मम्मीले भनेपछि तिमीलाई यसो मम्मीले पनि
म जान्छु नि त होलसेल सामान किन्न हजुरकै साथी।
किन अनि अघि आफ्नो पसल भने त तिम्रो मम्मीको भए त अनि पर्मिसन माग्नुपर्छ नि
मम्मीको चाहिँ मेरो होइन त नि।
त। फ्यामिली बिजनेस जस्तो भयो भने तिम्रो आफ्नै पो हुनु पऱ्यो त टक्क
म जिम खोल्छु क्या, मेरो जिम।
भयो। जिम पनि चल्दैन तिमीले खोल्यो भने।
चल्छ।
मेरो भाइ के होला जस्तो केही पनि हुँदैन त, के हुन्छ नि
आज हजुरको ट्विनिङ छ कि कसो भयो कुरा?
भन त। 300 to 500 त होइन के?
होइन, हाम्रोमा त्यति नै हो क्या।
कहाँ हो यो पसल? मलाई पत्ता लगाउनु पर्यो।
के भन्छ नि, कपन।
कपन कतादेखि यस्तो डाइरेक्सन होला नि त, यहाँदेखि यहाँ जानु, यहाँदेखि यहाँ जानु।
भृकुटी चोक।
कता?
भृकुटी चोक।
भृकुटी चोकमै हो?
अँ।
त्यहाँ पुलिसहरू बसेको ठाउँमा त लट्ठी लिएर त्यहीँ हो त्यो?
हो। ट्राफिक भएको
एटिएमकै छेउमा हो?
ट्राफिक।
ए ट्राफिक, अँ एटिएमकै छेउमा हो।
अँ, त्यो एटिएम पनि छ क्या अरे।
को को हुन्छ भन्नु त त्यो एरियाबाट यहाँ कोही हुनुहुन्छ? उहाँकोमा कुर्ता लिनु गयो भने कति 60% अफ होइन?
ओ हजुरको बाट आयो भने।
अनि त्यो त नि घाटा भयो त नि, 300 300 500 मात्रै पैसा लिने हो भने त नि घाटा हो त, त्यो त पुरै लस हो त नि।
के भयो त नि, मान्छे बनाउनु हो नि त सुरुमा।
300 to 500% भन्नु बाँकी छ नि। यति त 300 to 500% होला नि त।
त्यही त हो, त्यो जो कसले भन्नुभएको थियो भ्युवर्सलाई पठाइदिनु, हजुरकोमा राई आउनु भएको छ मेरोमा। राई भने चाहिँ पक्कै पनि हजुरकै भ्युवर्स हुनुहुन्छ होला।
कसो राई राई भनेपछि मेरै भ्युवर्स हुने कसरी चाहिँ हुन्छ त नि?
त्यस्तो हुन्छ क्या, लाइक अब आफ्नो लाइक आफ्नो कम वाउ भन्ने हुन्छ नि त, आफ्नो यहाँमा सपोर्ट गर्नु होला नि त। के भन्नु, राई 998।
तिमीले यस्तो लजिक लाउनु थाल्यो भने त्यो मार्केटिङ यस्तो हुन्छ,
ए म यस्तै हो।
त्यस्तो हुन्छ। त्यही भने भनेपछि तिमीसँग अहिले त्यहाँ लुगा छ कि छैन?
पसलमा छ नि।
आफ्नै पसल भएपछि त घरभरि लुगा होला नि त।
खै न, यहाँ घरमा राख्नु हुँदैन, ठाउँ हुँदैन।
के घरमा के अरे टक्क उताबाट कुर्ता लिएर आज लाएर टिकटक बनाउँदै राख्नु त होइन नि, त्यस्तो त गरे होइन नि।
अँ होइन,
त्यस्तो गरे भने त फेरि, त्यस्तो गऱ्यो भने त नलिने नि फेरि।
हुँदैन, मलाई ठिक हुने साइज त घटाउनु पर्छ नि, त्यो घटाएर चाहिँ राख्नु मिल्दैन। Thank you so much.
ठिक छ त्यसो भए। ल guys let's go, tap tap गरौँ ल सबैजना मिलेर, सेयर पनि गरौँ। अनि अरू भन न आज कस्तो भयो त?
हिजो 4
तिमी कति केजी लिफ्ट गर्न सक्छौ जिममा?
हजुर,
कति केजी लिफ्ट गर्छौ जिममा?
अब हेरी हेरी।
म्याक्सिमम कति गरेछौ?
190।
हे
अँ, लेग प्रेसमा।
कस्तो लेग प्रेस भने चाहिँ कस्तो फेरि?
खुट्टाले यस्तो यस्तो धक्काले खुट्टाले।
तिम्रो त अनि म जस्तो त चारजना ढकालिदिने रहेछ त खुट्टाले त यसरी। 4 फिट पर पुग्ने गरी हो क्या हो?
सुरु चाहिँ हजुरबाटै गर्छु म। सुरु चाहिँ हजुरबाटै गर्छु म।
म त मलाई अलिक डर लाग्छ। कहाँ आएसँग? ओके हुन्छ त एकछिनमा ल पक्नु ल। कहाँ अनि त सुरुमैबाट त्यहाँ छोरा मान्छे गएर कुर्ता लिने पसलमा कसरी जानु भने अलिकति त्यो के अरे अलिकति वाइन साइन पाउने ठाउँमा भए पो जानु टक्क होइन।
आयो नि। मेरै पसल छेउमा नि वाइन, ठ्याक्कै सटरै छेउमा वाइन पसल पनि छ कि।
अनि छिर्नु त पऱ्यो नि त नि, त्यहाँ साइडमा गएर मात्रै हुँदैन नि त नि।
किनभने त्यहाँ आउनु न त नि। आश्रित गोपाल, मलाई मेसेज गर्नु, डाइरेक्ट मेसेज। मलाई यहाँ 25बाट 30 कुर्ताको अर्डर आएछ।
वान अफ my supporter पहिल्यैदेखि दाइ, पहिल्यैदेखि पहिले म आउनुदेखि हुनुहुन्छ।
हो, त्यही त। ए, त्यही त, हजुरको पो बाट पो आएको।
त्यहाँ कति पर्सेन्ट अफ भनेको छु मैले त्यहाँ।
अँ।
जे फेरि यस्तो हो नि, फेरि क्वालिटी मेन्टेन हुनु पर्यो।
त्यही त, त्यही त नि।
टक्क भावनाकोबाट किनेपछि भनेपछि टक्क हुन्छ नि, अलिकति चटक्क हुन्छ नि, प्रिमियमकै एउटा
त्यही भएर त भनेको नि, होलसेल 4000 to 5000 भन्नु।
हो र। खै मैले किन्दा चाहिँ लुगा जहिले डी ग्रेडको पर्छ भने
आएको हो क्या हजुर त्यो।
साँच्ची भने मलाई त जसले पनि लुट्छ यार। यस्तो लुगा किन्नु गयो है टक्क त्यहाँ हेर्दाखेरि चाहिँ क्या खतरा लाग्छ है।
आम्मामा।
अनि त्यहाँबाट अनि लगायो, अनि 2 दिनमै अनि कस्तो घरि भुवा निक्लिन्छ, घरि धागो निक्लिन्छ, घरि के निक्लिन्छ। म त
हजुरको मम्मीलाई लिएर जानु कि, मम्मीहरूले छान्न आउँछ नि त। मम्मीहरूलाई लिएर जानु कि, मम्मीले छान्नुहुन्छ नि त।
मैले क्लास 7देखि आफै किन्न थालेको लुगा के भनेको?
त्यस्तो दामी मान्छे हो तपाईँ।
आफै लुगा किन्नु जाँदा चाहिँ कसरी दामी हुन्छ हौ?
अझ जस्तो इन्डिपेन्डेन्ट हो नि त, आफै जाने आफै किन्ने।
त्यो त रेस्पोन्सिबल पो भन्छ त त्यसलाई त, टक्क इन्डिपेन्डेन्ट भएको नि लुगा किन्नुमा।
मैले अहिले चाहिँ किन्दिनँ, रेस्पोन्सिबल त्यसलाई भन्दिनँ।
किन के भयो त? त्यो रेस्पोन्सिबल होइन भने के हो?
त्यस्तो त्यसलाई आफै आफ्नो काममा।
सुन यहाँ टक्क दसैँको अफर छ, दसैँको अफर पनि मिलाउने। अनि के के अरू के के हुन्छ? तिमी यस्तो बोर्ड सोर्ड राखेको छैनौ दसैँ अफर भनेर यस्तो यस्तो?
छैन।
किन यहीँदेखि एनाउन्स गरिदिनु पऱ्यो क्या?
आउनु कि त राम्रो राम्रो कुर्ताहरू छ, राम्रो क्वालिटीको
हो हो भने म आउँछु नि फेरि।
हुन्छ। हजुरको गर्लफ्रेन्डले
फेरि म पनि मेरो बहिनी र मम्मीलाई लगिदिन्छु ल। छ साँच्ची छ?
छ, साँच्ची हो, मैले त्यस्तो होइन, साँच्ची हो।
भोलि मलाई फोटो पठाउ ल, कस्तो कस्तो छ।
खोइ त म इन्स्टामा फलो गरेको
ए मैले फलो गरेको छैन इन्स्टामा।
छैन होला।
ल अहिले गरिहाल्छु, भन्नु त के छ आइडी?
भावना कार्की।
के छ स्पेलिङ? BHAVNA हो?
PHAWAN
BHAW
ANA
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 ANA।
KARKI underscore
भावना केसी मात्रै आउँछ त।
Karki यस्तै
कार्की ए बच्चाको फोटो भएको हो?
हो।
राम राम, 10,000 फलोवर छ त हौ, के हो यस्तो?
हजुरको झन् धेरै छ सायद,
हँ
हजुरको झन् धेरै छ जस्तो लागेको थियो।
छैन
अनि हिजो हजुर 4 बजीसम्म कोसँग लाइभमा बस्नुभयो त?
त्यो, अब त्यो कुरा छोड्दैन, हिजोको कुरा सकिहाल्यो त, आजको कुरा गरौँ न। प्रेजेन्ट गाइस, 3वटा रोजेस गाइस, 3वटा फुल। हिजोको कुरा सकियो, अब हामी नयाँ यस्तो क्या लाइफ भनेको यस्तरी चल्छ नि त हो। त्यो गइसक्यो त, गएको कुरा नगरौँ के। हिजो 4 बजे सुत्यो, 2 बजे सुत्यो, 1 बजे सुत्यो, सुत्दैन, खत्तम। यहाँ दसैँ आउँदैछ, तिमी दसैँमा के छ प्लान भन त?
टिका लाउने।
कस्तो खालको एन्सर हो टिका लाउने रे?
हजुरले मलाई सुरुमा सातले भन्दाखेरि के
त्यतिखेर म दुई तालेमा थिएँ हो, ठ्याक्क दुई तालेबाट लाइभ आएर थिएँ, अनि म दुई तालेबाट हो भनेको त्यो एन्सर राइट हो क्या।
त्यो रङ रहेछ कि, त्यो एन्सर रङ रहेछ।
टेक्निकल्ली हेर्नु पऱ्यो नि त सबै कुरा। के रहेछ त लास्टमा?
4 तले मात्र ठाउँको नाम रहेछ, त्यसो 2 तले होइन रहेछ।
त्यसो भए त खै होला, म चाहिँ जाने पोखरातिर। ल ल गीत गाउँ न त ल। अब कुन गीत गाउने ल, कुन गीत सुन्ने हो?
त्यो अस्तिको त हजुरले फर्स्ट टाइम लाइभमा गीत गाउनु न, त्यो गीत मलाई फेरि सुन्न मन लागेको थियो कि। लु त्यो मान्छे ला के भयो, अड्क्यो लाइभ अड्क्यो। वो जो मुझ में समाया, तुझ में समाया।